आफ्नो ठाउँ जहिलेसम्म छोडिँदैन तहिलेसम्म अगाडि बढिँदैन भनेर कुरा। If you dream big नि त ठुलै हुन्छ। कम्पिटेटिभ र एम्बिसियस चाहिँ हुनुपर्छ भन्ने हो।
हुन त अहिले पनि म स्विट 22 नै हो होइन। तिमी आफै खुट्टामा उभो, तिमी आफै पकाऊ, आफै खाऊ, आफै कमाऊ, आफै हिँड, आफै डिसाइड गर, एक्सप्लोर आफै गर भन्ने हो, आफै बुझ, आफै सिक।
एक्सप्लोर आफै गर।
यहाँ
विश्व शान्ति एकाडेमी उता नयाँ भवन बन्दैछ। विश्व शान्ति एकाडेमीको यो पुरानो भवन हो यता। र चाहिँ म चाहिँ अहिले अब यसो साँझको बेलामा निस्किन खोज्दैछु। त्यो सनसेट हेर्नुहोस्, सबभन्दा ब्युटिफुल, तराईको सबभन्दा बेस्ट पार्ट भनेको त्यो डुब्न लागेको घाम छ नि, यस्तो बवाल देखिन्छ र सनराइज पनि यस्तो बवाल देखिन्छ। सो आज त म एकछिन केटाहरूलाई भेट्न जाँदैछु, साँझमा हुन्छ नि जक्सनतिर जाँदैछु। यहाँको जक्सन पनि देखाउँछु आज तपाईँहरूलाई म। Let's go, one tap start गरौँ। म चाहिँ अहिले तराईतिर छु, घरतिर छु। काठमाडौँलाई बाई बाई गरिदिएर अहिले म यतातिर यसो भ्याकेसनमा छु म केटा। अनि त्यस्तो खासै त निस्किँदिनँ म होइन दिउँसो, अनि यो साँझतिर नै निस्किने हो म यतातिर। आज चाहिँ मोटो ब्लग गरिदिउँ भनेर। तराईमा चाहिँ अहिले तपाईँको यो नयाँ बाटो बनाएको छ क्या, यस्तो बवाल देखिन्छ नि बाटो, जे चलाउन मजा आउँछ। अनि यतातिरको अब राइड गर्दै हुन्छ भनेदेखि चाहिँ बाटो एकदम हेर्दाखेरि चाहिँ चिल्लो देखिन्छ, तर अलि यता ध्यान दिएर चलाउनु होला, एकदम उफार छ क्या बाटो। खै के नमिलाइ के नमिलाइ, मायाका चाइनिजहरूले पनि अब नेपाल हो भनेर जे मन लाग्यो त्यही बनाइदिएको जस्तो छ। सनसेट यस्तो बवाल देखिन्छ, हेर्नु त त्यहाँको सनसेट। तराईबाट चाहिँ दामी सनसेटको भ्यू मजा लिन सकिन्छ क्या। सो म चाहिँ अहिले अब जक्सनतिर जाँदैछु केटाहरू, गोलबजारतिर केटाहरू बसिरहेछ। अब गोलबजार चाहिँ किन भनेदेखि चाहिँ यतातिर अब मेरो ठाउँतिर चाहिँ अलिक बवाल बवाल क्याफेहरू छैन क्या, अलिकति भाइब्स आउने क्याफे छैन। फेरि मलाई चाहिँ भाइब्स चाहिन्छ। अनि यसो गोलबजारतिर अहिले चाहिँ नयाँ क्याफेहरूको ट्रेन्ड चलिरहेको छ, अनि भाइब्स पनि त्यतातिर छ, त्यही भएर म गइरहेको छु। यो चाहिँ हाम्रो मुसर्निया गाउँ, अब ग्याङ अफ युनिटी भन्छ यो गाउँलाई चाहिँ होइन। एकदम बवाल युनिटी छ क्या यो गाउँमा। मलाई यो गाउँको एउटै मनपर्ने भने चाहिँ बवाल युनिटी लाग्छ, एकदम युनिटी छ। यहाँ त लामा मगर तामाङहरू बस्नुहुन्छ, बौद्धहरू बेसी बस्नुहुन्छ क्या यतातिर। यता चाहिँ अब केटाहरूको जक्सन हो यो, फेरि यहाँ चाहिँ जक्सन हुन्छ हाम्रो मुसर्निया गाउँको। रमाइलो छ यार, रमाइलो छ गाउँघर पनि कस्तो रमाइलो छ। गाउँघरको भाइब्स चाहिँ अर्कै छ क्या, अब सहरको भाइब्स अर्कै छ, गाउँघरको भाइब्स अर्कै छ, अब मेरो बाइकको भाइब्स फेरि अर्कै छ। कस्तो बवाल लाग्ने क्या मलाई त यो सनसेट जति हेरौँ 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 लाग्ने भने म त रोकेर एउटा फोटो खिचिदिन्छु यार सनसेटको, यसै ढिलो उसै ढिलो भने जस्तै। अब मेरो बाइक जस्ताको त्यस्तै छ, बाइक पुरानो भए पनि मन यसको सफा छ बाइकको। तपाईँसँग मास्क त स्योर हुनु परेको हो, विन्डसिटर पनि हुनु पऱ्यो क्या। यस्तो धुलो छ, यस्तो धुवाँ छ अहिले यो बाटो चाहिँ अब कन्स्ट्रक्सनको काम भएको कारणले गर्दाखेरि। यो चाहिँ गोलबजार भन्ने ठाउँ हो। हेर्दाखेरि सिटी सिटी जस्तो देखिन्छ, तर अलि फोहोर छ क्या यो ठाउँ। सफा गर्दैन यहाँको मेयर साहबले, किन हो मेयर साहब, किन हो सफा नगर्नु भयो? रमाइलो छ यो ठाउँ पनि। यो चाहिँ तपाईँहरू काठमाडौँ जाँदाखेरि चाहिँ यो पर्ने बाटो नै हो क्या गोलबजार। यो बिचमा तपाईँको यो गोलो पार्क हाल्दा चाहिँ क्या राति यस्तो एक्सिडेन्ट हुन्छ। अस्ति भर्खर पनि एउटा केटिएममा भाइ यहाँ एक्सिडेन्ट भएर पछाडिको चाहिँ डेथ भएछ अन the spot गएर। यो पार्क हटाइदिनु पर्ने हो। अब मेरो चाहिँ अब यो जक्सनको एरिया चाहिँ यतातिर हो। ए हाम्रो बाइकर्स ग्यालेरी नेपाल, हाम्रो गुनेजीको नयाँ नयाँ बिजनेस, गुनेजी फेरि बिजनेस खोलेर आफू चाहिँ कतातिर घुमिबस्नुहुन्छ जहिले पनि। बिजनेस गुनेजीको लाइफ चिल छ। यहाँ यसो हेर्दाखेरि सबैजना चाहिँ होइन घुम्या जस्तो लाग्छ, तर तिनीहरूको आफ्नो आफ्नो बिजनेस छ क्या, ठुल्ठुलो बिजनेसै छ। केटाहरू चिल पनि गर्छन्, रमाइलो पनि गर्छन्, बिजनेस पनि गर्छन् होइन। यहाँ हेर्दा मात्रै उनीहरू घुमेको जस्तो देखिन्छ, अल्लारे भएर हिँडा जस्तो देखिन्छ, तर यहाँ सब बिजनेस माइन्डेड हो। सबको यहाँ चाहिँ कित्ताका कित्ता छ, बिघाको बिघा छ, गोलबजार नै किनिदिन्छन् तिनीहरूले, त्यस्तो वाइल्ड धनीहरू छन्। ल मेरो जक्सन चाहिँ आइसक्यो। अब यो भर्खर भाइले नयाँ नयाँ खोला छ अहिले सेकुवा कर्नर भनेर, त्यही भएर म यहाँ आएको। अरे कोही छैन क्या हो केटाहरू? बाइक त यहीँ छ केटाहरूको। अरे केटा हो के सर?
के छ दाइ? के छ है खबर?
यो चाहिँ मेरो फेरि बच्चाको साथी हो, यो एउटै स्कुलमा पढ्यो। हेलो भाइ, मेरो भाइ के छ? हेलो भाइ, ल आज सबजना ब्लगमा खिच्न पायो होइन, आज ठिक्क टाइममा ब्लग गरेर आएको रहेछ।
अनलाइन हो सबै एपबाट। पैसा तिर्ने तपाईँ नै हो त?
पैसा तिर्ने त्यही हो भाइ यार।
चटपटी बनाइदियो 2 प्लेट।
मेन कुरा यसमा यहाँ सेकुवा र बिरयानी हुन्छ, दुईवटा कुरा चाहिँ यसको मेन डिस हुन्छ। पाउनु चाहिँ धेरै आइटम पाउँछ, तर मेन डिस चाहिँ यहाँको सेकुवा हुन्छ, त्यो पनि केजी सिस्टममा हामीले सर्भ गर्ने हो।
राहुल भाइ, राहुल भाइ, के तिमी वाणिज्य ब्याङ्क भन्दैछ सबैजना, किन भाइ?
एके वाणिज्य ब्याङ्क कहाँ है?
होइन त्यस्तो
यसै
जमिनदार है बा। यहाँ सबसे सब गोलबजारको आधा उधी सबै यहाँ गोलबजारको केटाहरूको छ। म मात्रै 0 माइलबाट आउने हो, म मात्रै खाली हो यहाँ। मसँग भएको भनेको यही एउटा क्यामेरा हो बस।
स्कुलवाला पनि हजुर नै हो, हामीहरू छैन स्कुल हाम्रो।
स्कुल त बाउको हो नि यार।
बाउको कसरी बाउ ए सुन्दै दालमा घिउ पऱ्यो भने त त्यो दाल त तैँले नि खान्छस् नि त, अरूले त खाँदैन होला। हो कि होइन?
हजुर हजुर,
कहाँ हुनुहुन्छ यार?
म यता ब्याङ्कमा छु सर यार।
कतिखेर आउनुहुन्छ तपाईँ? छिटो आउनु पऱ्यो यार।
ए ल ल ल, म आउँछु अहिले।
ल अब अहिले चाहिँ यतातिर अलिकता चिसो मौसममा माथिबाट शीतहरू झर्छ क्या, त्यही भएर बाहिर बस्नु अलिकता अनहेल्दी छ, किनकि टाउकोहरू दुख्ने हुन्छ। त्यही भएर हामी यहाँ चाहिँ अब यता कटेजतिर जाँदैछौँ। कटेज बरु यता भाइब्स टाइपको छ, कटेज अलिक रमाइलो छ यहाँ। पुरानै सिनेपाल हो हुन त, पुरानै मान्छे त हुन, यसो कपाल सपाल काटेर हल्का एज सेज हल्का बढेर हुन त अहिले पनि म स्विट 22 नै हो होइन।
वो था जमाना गुजर गया कब का होइन त।
कपाल सपाल काटेर यसो हल्का म्याचुर टाइपको देखिन मात्रै खोजा हो होइन। ए मैले यत्रो वर्ष अब किन ब्लग छोडेको भनेदेखि अलिकता बाइक कुदाउँदा कुदाउँदा वाक्क दिएको पनि भयो, अनि अलिकता धेरै चलाएपछि बाइक एउटा फेजमा चाहिँ त्यो मन नलाग्दो रहेछ क्या केटा। मैले बाइकमा कहाँ कहाँ घुमिनँ, अनि बाइक अब फेरि त्यतिखेर अलिकता ऊ पनि भयो क्या, अब मेरो ब्रिटिस कलेजबाट ब्याचलर स्याचलर पास गर्नु पऱ्यो, कलेजको टेन्सन, अनि अब खाना आफै बना, आफै धु, आफै म्यानेज गर, आफै हिँड, सबै कुरा गर्दाखेरि चाहिँ ब्लगिङलाई त्यति टाइम पनि दिएन। तराईलाई पनि प्रमोट गर्न मलाई एकदम इच्छा छ है, तराईको हरेक ठाउँहरूलाई प्रमोट गर्न मलाई मन छ होइन। तराईको चाहिँ यहाँको कल्चरहरू मलाई प्रमोट गर्न मन छ होइन। अनि यहाँको चाहिँ अब हुन्छ नि न्यू स्टार्टअपहरू, यहाँको यङ स्टारहरू, यो यङहरूले, यङ बोइजहरूले चाहिँ जुन जुन गरेको यो स्टार्टअपहरू छ नि, तिनीहरूलाई पनि प्रमोट गर्न मन छ क्या। अब युट्युबर सी नेपाल र डिआई सी नेपालमा दुइटै हो अहिलेको लागि चाहिँ मेरो फेजमा चाहिँ। म यता युट्युबर पनि भएँ, अब पहिला मेरो जर्नी हेर्ने हो भने फेरि अब अहिलेको जर्नीमा म आफ्नो चाहिँ अब आफ्नै संस्था छ भनौँ, एउटा बाउले खोलेको एउटा संस्था हो छ, त्यो संस्थामा म अहिले बुवालाई सहयोग गर्दैछु। त्यही भएर अहिले चाहिँ म अब मेरो विश्व शान्ति एकाडेमीमा चाहिँ अहिले म यहाँ बसुन्जेल तराईमा अहिले म भ्याकेसनमा आएको छु, अलिकता यहाँ गाउँघरमा, आफ्नो गाउँघरमा यसो रमाइलो। अब 12 वर्ष काठमाडौँमा बसेँ, अनि त्यो 12 वर्षमा चाहिँ मैले घरहरू बिर्सिसकेको थिएँ क्या, मेरो घरहरू आफन्तहरू त्यहीँकै लाइफ बिताउने होइन। वर्ष दिनमा एक दिन चाहिँ अब दसैँमा घर आउने, घरमा के चलिरहेछ, यहाँको समाजमा के चलिरहेछ, आफन्तहरूमा के भइरहेछ नि बिर्सिदिने क्या। त्यहाँको लाइफ त्यस्तो क्या, त्यो अब बाहिर गएपछि हुन्छ होला सबैलाई हुन त, आफ्नो खुट्टामा उभ्याउन सिकाउँछ काठमाडौँले।
यहाँको चाहिँ पहिले टेक्न सिकाउँछ,
तिमी आफ्नो खुट्टामा उभ, तिमी आफै पकाऊ, आफै खाऊ, आफै कमाऊ, आफै हिँड, आफै डिसाइड गर, एक्सप्लोर आफै गर भन्ने हो, आफै बुझ, आफै सिक।
आफै खाऊ एक्सप्लोर आफै गर,
यहाँकोले चाहिँ समाज सबैले सिकाउँछ, यहाँ चाहिँ सबैसँग बुझ्न पाइन्छ, सबैसँग सेयर गर्न पाइन्छ।
सबैको
मेरो आफ्नै चिनेको भाइहरू नै अलिकता एडिक्सनमा परेको छ। हुन त अब खासमा अब हाम्रो बोर्डर साइड पनि अलिक तलै भएकोले होला अब अलिकता एडिक्सनमा बेसी परेको, तर ठिक छ। अब यहाँ भनेको चाहिँ अलिकता अवेरनेसको प्रोग्रामहरू हुनु पऱ्यो क्या, हुन्छ नि गाउँ आफ्नो आफ्नो वडाले आफ्नो आफ्नो मेयरहरूले चाहिँ अवेरनेस प्रोग्रामहरू दिनु पऱ्यो क्या। त्यो लागु औषधको चाहिँ कुराहरू चाहिँ तलैबाट सिकाउँदै आउनुपर्छ क्या। यो त 5 6 7 8 9 10 मा सिकाउँदै सिकाउँदै आउनुपर्छ क्या 12सम्म, अनि मात्रै अलिकता हुने हो। अब एकैचोटि फेरि त्यो ब्याचलर लेभलको 12 लेभलको ऊहरूलाई चाहिँ अब त्यो दिएर पनि हुँदैन क्या। छ धेरै एडिक्सन छ यार तराईमा केटा हो यार, एडिक्सन नगर यार केटा हो यार, बिहान उठ 5 बजे जिम जाऊ, हिट गर, आऊ, फ्रेस हौ, फ्रेस खाऊ,
बी अल्फा म्यान
मजा आउँछ क्या। त्यो आफूलाई जहिले पनि मिररमा हेर्छौ नि, अनि त्यसपछि हरेक दिन तिम्रो मसल्सहरू अनि कटहरू हल्का हल्का आउँछ नि, त्यसले नै तिमीलाई मोटिभेट गर्दो रहेछ क्या।
जीवन।
अब जिमै गर्नुपर्छ भन्ने छैन, तिमी आफू मोटिभेट हुनलाई जिमै गर्नुपर्छ भन्ने छैन। तिमी बुक्स पढ, अलिकता राम्रो सर्कलहरूसँग हिँड, आफूलाई मोटिभेट गर, आफै मोटिभेट गर। तिमी कसरी मोटिभेट हुन्छौ? क्या सिरियस भएर कुरा गर्दा यार, म त पुरै इन्टरभ्यूमा आइरहेको छु क्या, पोडकास्टमा आइरहेको छु जस्तो भइरहेको छ यार, पुरै शान्त भइरहेको छु, भाइहरूले यताबाट हेरिरहेको छु, म यताबाट एन्सर दिइरहेको छु।
अनि बाहिरको लाइफ कस्तो छ भन्दाखेरि अब बाहिर अलिकति फास्ट लाइफ छ। अब कस्तो भन्दाखेरि जे गर्नु छ, अब तैँले अघि नै भने जस्तो जे गर्नु छ काठमाडौँबाट तपाईँ तराईबाट काठमाडौँ जानु, काठमाडौँबाट बाहिर जानु एउटै कुरो हो। फरक के छ भन्दाखेरि मान्छे फरक छ, कल्चर फरक छ, ट्रेडिसन फरक छ होइन, तर लाइफ चाहिँ एउटै छ। त्यहाँ गएर पनि मेहनतै गर्ने हो, आफ्नो ठाउँमा पनि मेहनतै गर्ने। मेहनत बिना चाहिँ हामीले के गर्छौँ कसो गर्छौँ भनेर नसोचिदिनु। विदाउट अब दैवले पनि भनेकै छन्, तँ कर्ता जा अरू सब मैं देख लुङ्गा हो। हाम्रो काम भनेको गर्दै जाने हो, जहाँसम्म पुगिन्छ पुगिन्छ, रिजल्ट के आउँछ भनेर चाहिँ नलाग्नु होला होइन। अब बाहिर कसो छ भन्दाखेरि उहाँहरूको सोच हाम्रो सोचभन्दा हामी अहिलेको, हामी हिजोको कुरा गर्छौँ, हिजो बेलुकाको, हिजो दिउँसोको कुरा गर्छौँ, हिजो सानो, अहिलेको कुरा चाहिँ कसले गर्ने भन्ने कुरा चाहिँ यहाँ छैन क्या। भोलि गएर अहिलेको कुराले रिजल्ट के आउला त्यो भन्ने चाहिँ सोचमा चाहिँ छैन। अब त्यहाँको मान्छे कस्तो छ, हामीले एक दिन यहाँ बिदा लिँदाखेरि उनीहरूले 10 वर्षको कुरा सोध्छ, त्यो सोच छ बाहिर। अब हामीलाई के छ आफ्नो, ए ल ठिकै छ, घर आयो आइन्छ, नभए उता बसिन्छ खाइन्छ मोज गरिन्छ भन्ने मात्रै छ हाम्रो। पैसा आयो घुम्न गयो यताउति गऱ्यो। तर त्यहाँको मान्छे त्यस्तो होइन क्या। लाइफ त्यहाँ अलिकति फास्ट छ, त्यहाँ कम्पिट गर्नु अझै रमाइलो हुन्छ। किन भन्दाखेरि अल ओभर वर्ल्डको मान्छेहरू आयो बसेपछि नयाँ पर्सेप्सन हुन्छ, नयाँ अन्डरस्ट्यान्डिङ हुन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ, हामीले जुन देखाए हुँदैनौँ आफ्नो ठाउँमा। अब भनाइ नै छ नि, अब हजुरको कस्तो छ भन्दा भनाइ नै छ नि, तपाईँको आफ्नो ठाउँ जहिलेसम्म छोडिँदैन तहिलेसम्म अगाडि बढिँदैन भनेर कुरा हुन्छ। त्यो पछि आउँछ ल त्यो ठाउँमा गएर एउटा तपाईँले नाम कमाइसकेपछि अब तपाईँ रिटर्न ब्याक भएर एउटा बेसबाट गर्नुहुन्छ भने तपाईँलाई अझै सजिलो हुँदै जान्छ कल्चरली ट्रेडिसनली। किन तपाईँलाई थाहा हुन्छ आफ्नो कल्चर कहाँबाट आएको छ, ट्रेडिसनली कहाँबाट आएको छ, त सिक्ने त पहिले आफ्नै ठाउँबाट हो। त्यो पछि त्यसलाई अलिकति बढाउनु छ, आफूलाई अलिकति स्किल ओरिएन्टेड, आफूलाई अलिकति नलेज ओरिएन्टेड गर्नु छ भने चाहिँ बाहिर चाहिँ एकचोटि जानुपर्छ, ओरिएन्टेड हुनु पऱ्यो। जहाँबाट आउँछ त्यहाँ लिने हो नलेज, आफूलाई चाहिने कुराहरू आफ्नो उसमा राख्ने, क्राइटेरियामा राख्ने, आफ्नो सराउन्डिङमा राख्ने। तर आफू चाहिँ जहिले पनि अरूभन्दा 10 कदम, 5 कदम, 6 कदम, 20 कदम, 100 कदम अगाडि चाहिँ हुनैपर्छ यो टाइममा आएर, किनकि अहिलेको टाइम फास्ट छ। एकजनाले अब डार्विनले भनेकै छ नि, जो बलियो छ त्यसले इन्भाइरोमेन्टमा ऊ बस्न सक्छ अरूलाई। त्यो त्यतिसम्मको चाहिँ एउटा कम्पिटेटिभ र एम्बिसियस चाहिँ हुनुपर्छ भनेर हुनुपर्छ। नलेज
2018देखि मलाई 2025 कति छिटो आयो भनेर थाहै छैन यार, कति चाँडो आयो त यार।
थाहा नै छैन कति चाहियो। म उहाँ बाहिर 2 वर्ष बसेर आएँ होइन, म कसरी त्यहाँको लाइफ कट्यो त्यो पनि मलाई थाहा छैन। अब जाने मोनोटोनस छ क्या उता चाहिँ, तपाईँले हाई हेलो गर्नु सक् टाइम हुँदैन क्या तपाईँलाई। बस बाहिर गएपछि चाहिँ म के गर्न आएको र म के गर्न चाहँदैछु र म के गर्दैछु भन्ने कुरा चाहिँ याद चाहिँ हुनुपर्छ।
Welcome sir, welcome. भर्खर आउनुभयो बाइकर्स ग्यालेरी नेपाल।
ग्यालेरी नेपालबाट
उहाँको फेरि एकदम लगाव छ क्या, बाइकर्स ग्यालेरी नेपालमा एकदम लगाव छ नि, राम्रोसँग चलाइरहनु भएको छ अहिले।
हजुर हजुर, राम्रोसँग चलाउनुहुन्छ, मेहनत गर्नुहुन्छ,
हजुर अहिले केमा आउनु भएको?
फायर पोडकास्ट। म अहिले एउटा भाइको क्रस फायर थियो, त्यही लिएर आएको, मेरो लिएर गएको छ।
क्रस फायरमा? ए ए ए ए फेरि यतातिर गोलबजारमा सबै बाइक छ, क्रस फायर छ, यता केटिएमको सिरिजै सिरिज छ यहाँ, 250, 200, RC। बाइकको लभर्सहरू चाहिँ फेरि बवाल बवाल छ है यतातिर। यो सेकुवा आँगनको चाहिँ यो नाइट भ्यू हो होइन, राति चाहिँ यस्तो देखिन्छ, लाइटिङहरू राम्रो छ। अनि यतातिर पनि बस्ने ठाउँ छ, फ्यामिलीहरू आएर यतातिर बस्न सकिन्छ होइन। यो चाहिँ अब कटेज यतातिर चाहिँ हल्का भिन्टेज टाइपको कटेजहरू छ। अनि मलाई बेस्ट पार्ट अब यहाँको किन लाग्छ भने यहाँ पिस छ क्या, आफूलाई जहाँ पिस लाग्यो त्यहाँ बस्ने हो क्या। हुन त अब गोलबजारमा धेरै क्याफेहरू भइसकेको छ अहिले, त्यही पनि अब यो सेकुवा आँगन चाहिँ अलिकति अहिलेको लागि बेस्ट लाग्छ मलाई, किनकि यहाँ एउटा भाइब्स फिल हुनु पऱ्यो क्या। मेन भनेको बवाल क्याफे भिआइपी होस्, यो होस् त्यो होस्, त्यसले मतलब गर्दैन, तर भाइब्स फिल हुनु पऱ्यो, जुन भाइब्स सेकुवा आँगनमा छ अहिले। अब हाम्रो चाहिँ यहाँको जक्सन यस्तै छ, अब काठमाडौँमा पनि यस्तै हुन्थ्यो। काठमाडौँ चाहिँ साँझमा जिम सिम गर्थ्यो, सबै केटाहरूसँग यसो क्याफे स्याफेमा गएर रमाइलो गर्थ्यो। अब यहाँ चाहिँ अब के गर्नुपर्छ भने 10 किलोमिटर आउनुपर्छ केटाहरूसँग रमाइलो गर्नलाई।
अरू फोनहरूलाई कस्तो दामी दामी क्यामेरा सेन्सर दिन्छ।
एकदमै क्यामेराहरू सेट दिन्छ त। तर तिनीहरूले एक्सपेरियामा किन हाल्दैन,
आफ्नो एक्सपेरियामा हो सो यो किन हाल्दैन?
किन हाल्दैन त्यो पनि त हो नि दाइ। अनि यस्तो हो क्या, मान्छेको मेन्टालिटीमा फरक पर्छ क्या दाइ। If you dream big नि त ठुलै हुन्छस्, तैँले ठुलो सोचिस् भने ठुलै नै हुन्छ क्या।
हेलो
त करोडपति बन्ने सोच त लखपति हुन्छस्, अरबपति बन्ने सोच करोडपति हुन्छस् क्या।
हेलो, यता सेकुवा आँगन,
त्यो मेन्टालिटी हो क्या दाइ, त्यो वे अफ मेनिफेस्टेसन पनि भन्छ एक तरिकाको है।
सेकुवा आँगन
त्यो त अब मलाई त्यति भित्रसम्म थाहा भएन, तर तैँले बोलेको अनुसारले पनि तेरो दिमागले त्यही कुरा रिजोनेट गर्छ क्या।
के रे, सेकुवा सेकुवा,
तेरो मेन्टालिटीले के सोच्छ त त्यही नै हुन्छ क्या दाइ।
ल ल।
अहिले हाम्रो अहिले जक्सन नै सेकुवा आँगन भइरहेको छ यार केटाहरूको,
ह्याप्पी इन्डिया पिस छ नि त यहाँ, मान्छे आउँदैन।
रमाइलो छ। यहाँको कलरिङहरूले पनि कस्तो रमाइलो देखाउँछ क्या।
केटाहरूको बाइक चाहिँ यहाँ छ, सबै केटिएम सिरिजको बाइकहरू छ यहाँ फेरि।
केटिएम
ए मेरो यहाँ भइहाल्यो, हाम्रो गन सरको यहाँ छ, क्रस फायर आरएम यहाँ छ, हाम्रो राहुल भाइको यहाँ 250 यहाँ छ।
हाम्रो भाइको सुभाष भाइको त्यो 250 यहाँ।
ए अँ उसको क्रस फायर।
मेरो चाहिँ दुई पाइला।
साउन्ड साउन्ड कस्तो साउन्ड सुनाउनुपर्छ यार केटा। भाइको पनि आएन। गुणे सर हजुर विली हानिदिने हो।
मेरोमा त एक्जस्टै छैन सर।
ल हामी चाहिँ यहाँबाट जाँदैछौँ अब एकछिन यता यस्तो साथीहरूसँग भाइहरूसँग उता हल्का अगाडि गएर चाहिँ रमाइलो गर्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ यहाँबाट। मेरो बाइकको फेरि औरा नै बेग्लै छ होइन, यसलाई यो अगाडिको यो डिस्प्ले बल्न मन लाग्यो भने बलिदिन्छ, बल्न मन लागेन भने बल्दैन। सबैसँग भेटेर यसो रमाइलो भयो। आजको ब्लग्सहरू यस्तै भयो। Thank you so much for watching my vlog. Thank you so much for your loving. Thank you so much for your supporting. है फेरि पनि म ब्लग्सहरू हाल्दै गर्छु, म बनाउँदै गर्छु। Bye bye, see you, ride safe.